अगाडि अगाडि दिनु, अगाडि दिनु।
अहिले रातिको ठ्याक्कै 9:40 भएको छ।
सिधै हेर्नु, सिधै हेर्नु।
राति 9:40मा चाहिँ यसरी रबि लामिछानेलाई पक्राउ गर्ने तयारी भइरहेछ। हामी प्रत्यक्ष देखिरहेका छौँ, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। विभिन्न प्रहरीबाट चाहिँ यसरी पक्राउ गर्ने तयारी भइरहेछ। तर रबि लामिछानेलाई कुन गाडीमा कसरी लगिरहेछ हामीले देख्न सकिरहेका छैनौँ। रबि लामिछाने कुन गाडीमा हुनुहुन्छ?
पछाडि गाडी पछाडि आउँदै
पछाडि आउँदै हो।
गाडी आयो, गाडी आयो।
1/16मा यसमा छ।
एकछिन ऊ रोक्नु भन्नुभएको छ।
एकछिन एकछिन एकछिन
एकछिन रोक्नु,
एकछिन रोक्नु न,
एकछिन रोक्नु, एकछिन रोक्नु।
रोक्न। रबि लामिछाने सरलाई
सर थोरै के थोरै साइडमा।
केही देखाएन, साइडबाट कसरी खिच्ने हो र?
सर बाटो
रूपन्देहीतर्फ प्रस्थान गराउनुहुन्छ भन्ने विषयमा प्रहरीले स्पष्ट जानकारी दिएको छैन। अहिले झुक्याउनका लागि हो कि अथवा साँच्चीकै लागि हो कि उहाँलाई गिरफ्तार गरेर काठमाडौँमा राखिने चाहिँ जानकारी
रोक्यो एकैछिन।
दिएको छ।
उहाँले आफैले म आत्मसमर्पण गर्छु, म आफै अदालतमा उपस्थित हुन्छु भन्नुभएको थियो, तर यो पक्राउ गरियो।
जान्छु भन्दा भन्दै पक्राउ गरियो नि त।
के हो पार्टीको धारणा यसमा?
अब अदालतको आदेशको सम्मान गर्नुभएको छ। हिजो पनि अदालतको आदेशको सम्मान नै गर्ने नै हाम्रो अवधारणा हो। कानुनी राज्यमा त्यो अदालतको आदेशको सम्मान हुन्छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, मेरा लागि धेरै ढोकाहरू न्यायका खुलै होलान् भन्ने एउटा खुलै होलान् भनेर अलिकति शङ्कास्पद व्यङ्ग्य पनि गर्नुभएको छ। यसको अर्थ यो होइन कि अदालतको आदेशको परीक्षण फेरि अर्को अदालतमा हुन्छ। सम्भवतः अब गिरफ्तार परेर पक्राउ परेर उहाँ गइसकेपछि उहाँले अब यो गिरफ्तारी, यो पक्राउ उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गर्ने बाँकी ठाउँ नै छँदैछ।
सर्वोच्चमा
सम्भवतः भोलि शनिबार, आइतबार पनि सार्वजनिक बिदा परेका हुनाले सोमबार सर्वोच्च अदालतमा उच्च अदालतको आदेश विरुद्ध पुनरावेदन गर्ने निष्कर्ष नजिक बदर गरी पाऊँ भनेर निष्कर्ष नजिक लगभग पुगेको सन्दर्भ छ।
सोमबार त्यसलाई बदर गरी पाऊँ भनेर तपाईँहरू रासोपा
रासोपा रबि लामिछाने जो अहिले भर्खरै पक्राउ पर्नुभएको छ, उहाँको त्यो निष्कर्ष छ।
पक्राउ पर्नुभएको छ।
उहाँको महत्त्वपूर्ण एउटा निष्कर्ष, पार्टीले भोलिदेखि जनयात्राको शुभारम्भ चितवनबाट गर्छु भनेर घोषणा गरिसकेको र त्यसको मुख्य वक्ताका रूपमा रबि लामिछाने नै रहनु भएको सन्दर्भमा आज उहाँको पक्राउपछि उहाँले भिडियो सन्देश मार्फत पनि भन्नुभएको छ र लिखित रूपमा पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ कि भोलिको कार्यक्रमहरूलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। सम्भवतः पार्टीले यसबारे छिट्टै निर्णय गरेर सार्वजनिक गर्नेछ कि उहाँको आग्रह अनुसार सम्भवतः पार्टीले यसलाई निरन्तरता दिने निर्णय गर्छ होला भन्ने अपेक्षा छ। र जेसुकै भए पनि अदालतको आदेशको परीक्षण फेरि अदालतमा हुन्छ, एउटा न्यायाधीशको आदेशको परीक्षण अर्को न्यायाधीशको बेन्चमा हुन्छ। कानुनी राज्य र विधिको शासन मान्ने दलका हिसाबमा, त्यसको नेतृत्वका हिसाबमा रवि लामिछानेले जुन प्रक्रिया हिजोदेखि अदालतलाई कानुनलाई सघाउने रूपमा प्रस्तुत भइरहनु भएको थियो, आज पनि सोही रूपमा अदालतको आदेश आएपछि नै म स्वयं गिरफ्तारी दिँदैछु भनेर भन्नुभएको सन्दर्भ महत्त्वपूर्ण छ।
सामान्यतया यसरी अदालतले एक किसिमले भन्ने हो भने तपाईँको धरौटीमा छाडेका व्यक्तिलाई थुनामा त पहिला पनि हुनुहुन्थ्यो होइन, समाउँदैन, त्यसमाथि पनि म अदालतमा स्वयं उपस्थित हुन्छु भन्दाखेरि समाउँदैन भन्ने थियो। तपाईँहरूको बुझाइ के हो? कानुन व्यवसायीहरूसँग तपाईँहरूले छलफल परामर्श गर्दाखेरि के हो सामान्यतया बुझाइ?
अब रवि लामिछानेको हकमा सामान्यतया भन्दा पृथक उदाहरणहरू पटक पटक प्रवेश भइरहेका छन्, भिन्न व्यवहारहरू भइरहेका छन्।
भिन्न व्यवहार भयो,
सामान्यतया भन्दा बाहिर रहेर हिजो मुद्दा दर्ताको प्रक्रियामा पनि सामान्यतया भन्दा बाहिर रहेर व्यवहार गरियो। आज एउटा सन्दर्भ तपाईँहरूलाई राख्छु कि प्रहरी उहाँको बेडरुमसम्म पुगेर म आउँछु, म गिरफ्तारी दिन्छु भनेर सामाजिक सञ्जालमै उहाँले घोषणा गरिसकेपछि पनि प्रहरी उहाँको
बेडबाटै समात्या हो।
बेडरुमसम्म पुगेर उहाँलाई ल्याएको छ। र त्योभन्दा अर्को रोचक, प्रहरी आएको करिब 45 मिनटपछि अदालतको आदेश र पक्राउ पुर्जी आइपुग्यो।
ए भनेको पहिल्यै तैनात छ,
हो,
अदालतको पक्राउ पुर्जी आउनुभन्दा अगाडि प्रहरी आइपुगेको छ रवि लामिछानेको।
पुलिस तयार छ, पुलिस तयार, यहाँ तयारी अवस्थामा
अदालतको आदेश र पक्राउ पुर्जी प्रहरी आएको 45 मिनटपछि। एक त उहाँहरूले मोबाइलमा छ भनेर भनिरहनु भएको थियो सुरुमा, पुर्जी होइन अदालतको आदेश र दुवै कुरा, तर हामीलाई यसको हार्ड कपी चाहिन्छ भनेपछि उहाँहरूले मगाएर भनेको यति हतारमा हुनुहुन्थ्यो कि उहाँहरू रवि लामिछाने काहीँ भाग्ने मान्छे हो कि भन्ने शङ्का पऱ्यो होला।
पुर्जी आदेश
यद्यपि उहाँले स्वयं घोषणा गरिसकेको सन्दर्भमा उहाँहरू धेरै हतारमा र सामान्यतया व्यवहार पनि प्रहरीले गिरफ्तार गर्न आउँदा, पक्राउ गर्न आउँदाखेरि आधारभूत रूपमा मानवीय व्यवहार गर्नुपर्ने हो। त्यो मानवीय व्यवहार पनि पूर्व गृहमन्त्रीसँग पनि प्रहरीले त्यो मानवीय व्यवहार गरेन। उहाँले म नुहाउँदैछु भन्दा पनि प्रहरी माथि चाहिँ उहाँको बेडरुमसम्म जाने हरकत गर्यो। यद्यपि जे जे व्यवहारहरू भए ती सामान्यतया भन्दा केही बाहिर छन्।
सामान्य भएन, नुहाउन पनि पाउनु भएन राम्ररी।
जस्तै रवि लामिछानेलाई अगाडिदेखि नै धेरैचोटि पक्राउ गरिँदै आएको छ। जुनसुकै पक्राउमा पनि, जस्तै टेलिभिजन चलाउँदा पनि यही थियो पक्राउ गर्ने सिलसिला शैली, र दुईचोटि अगाडि पनि यस्तै थियो र अहिले पनि यस्तै हुँदाखेरि रासोपाले कसरी लिइरहेछ, आम जनताले त्यसलाई कसरी देखिरहेछन् तपाईँहरूको बुझाइमा रासोपाले कसरी लिइरहेछ त्यो कुरालाई?
एक त अदालतको आदेश आएको केही समय मात्रै भएको थियो, यति हतार गर्नुपर्ने थिएन भन्ने लाग्छ हामीलाई। अर्को, वा स्वयं अदालतमा उपस्थित हुन्छ, आत्मसमर्पण गर्छु अथवा म हाजिर हुन आउँछु अथवा गिरफ्तारी दिन्छु भनिसक्नु भएको सन्दर्भ, दुईटा सन्दर्भ महत्त्वपूर्ण छ। ती दुईटा सन्दर्भ रहँदा रहँदै पनि र अदालतले यति समयभित्र पक्राउ गरेर उपस्थित गरा भनेको सन्दर्भ पनि नरहेको सन्दर्भमा अलि हतार राज्यलाई, रवि लामिछानेलाई फेरि समात्न केही हतार नै भएको हामीले महसुस गरेका छौँ।
जस्तो कि भोलि चितवनमा चितवनका जनतालाई के कुरा सुनाउँछु भन्नुभएको थियो, आज यो आदेश आयो, यसलाई कसरी लिन्छ आम जनताले? लिनुपर्छ।
अब उहाँले चितवनमा म केही धारणाहरू सार्वजनिक गर्छु, म प्रतिका व्यवहारहरू, राज्यले गरेका व्यवहारहरू सार्वजनिक गर्छु, पार्टीका केही योजनाहरू सार्वजनिक गर्छु भन्नुभएको थियो। यद्यपि त्यो के विषय थियो भनेर प्रष्ट रूपमा आइसकेको थिएन, उहाँले चितवनमै भन्छु भन्नुभएको थियो। भोलि चितवनको कार्यक्रम रहेका कारणले पनि उहाँलाई आज समाउन अलि हतार गरिएको हो कि, ताकि रवि लामिछानेले म चितवनमा गएर स्पष्टसँग बोल्छु, चितवनका मतदातासँग नै बोल्छु भनेको सन्दर्भमा भोलि बोलिदिइहाल्ने हो कि अथवा भोलिले अर्को
त्यो त फेरि होइन, त्यो त फेरि
प्रसङ्गमा प्रवेश गर्छ कि भन्ने
त्यो त अदालतको
जस्तै
एउटा
आदेशको कुरा भयो, अदालतको आदेशको कुरा भयो होइन,
भोलिको कार्यक्रम र आजको पक्राउ पुर्जी आउनु संयोग हो कि यो चाहिँ प्लानिङ अनुसार नै हो, के लाग्छ?
संयोग मानौँ न यसलाई त, अब
संयोग हो,
यो त अदालतको कुरो संयोगै मानौँ।
प्लानिङै अदालतको कुरा होइन।
एउटा कुरा चाहिँ उहाँ आफू पक्राउ परिसकेपछि पार्टी पङ्क्ति त्यति धेरै सक्रिय भएन, आन्दोलन चर्काउन सकेन भनेर त्यति सन्तुष्ट हुनुहुन्थेन र नयाँ टिम बनाउने तयारीमा हुनुहुन्थ्यो पार्टीभित्रै भन्ने आएको थियो समाचार। अब आन्दोलनको स्वरूप के हुन्छ?
अब मुद्दा अदालतमा रहेको र फेरि अदालतको मुद्दाको अर्को अदालतमा पुगेको हिसाबले, अदालतमा मुद्दै लगेको हिसाबमा पार्टीले आन्दोलनमै होमिने निर्णय गर्दैन होला सम्भवतः। अघि पहिला पनि अदालतमा मुद्दा गइसकेपछि कास्की जिल्ला अदालतमा मुद्दा नजाउन्जेल अनुसन्धान चलुन्जेल चाहिँ अनुसन्धानमा कैफियत होला बदनियत राखिएला भनेर खबरदारी गरिएको थियो। अदालतमा मुद्दा गइसकेपछि रासोपाले रवि लामिछाने सम्बद्ध कुनै पनि आन्दोलन गरेको थिएन। अदालतमा मुद्दा गइसकेको सन्दर्भमा अनुसन्धानका क्रममा चाहिँ गलत बदनियत, गलत नियत साथ अनुसन्धान होला भनेर खबरदारी चाहिँ गरेको थियो। अहिले पनि अदालतमा मुद्दा विचाराधीन रहेको र भर्खरै उहाँ पक्राउ पर्नु भएको उच्च अदालतको आदेश अनुसार भएकाहरूले आफ्नो पार्टी सर्कल अनुसार साधिएको राजनैतिक प्रतिशोध विरुद्ध पार्टीले आफ्नो अभियान चलाउला, तर आन्दोलनमै जाने नजाने डिसिजन पार्टीले फेरि गर्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
Thank you, thank you, धन्यवाद।
सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
बालेन शाहको चर्चामाथि चर्चा भइराखेको थियो। सामाजिक सञ्जालमा उनले दिएका व्यक्तिका विषयमा बाहेक केही विषयमा बालेन शाहका केही असन्तुष्टि बाहेक बालेन शाहको चर्चा जनमत देखिन्छ। तर बालेन शाह एकाएक एक त पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000को जरिवाना गराए, त्यसमा पनि बालेन शाहमाथि प्रश्न उठ्यो भने फेरि महानगरमा बवन्डर मचिएको छ। प्रमुख प्रशासकीय अधिकृत र मेयर बालेन शाहको टसलका कारण महानगरमा बवन्डर मचिएको हो। महानगरमा हिजो कर्मचारी प्रमुख थिएनन् बालेन शाह, तर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र वडा अध्यक्षले ढोका नै फुटाएर प्रवेश गराएका छन्। हिजोको दृश्य पनि यहाँले हेर्नुहोला। यो दृश्यले के सङ्केत गर्छ?
मैले
बालेन बिस्तारै कमजोर बनेका हुन् अथवा के हो?
होइन, बालेनलाई सक्ने प्रयत्नमा खड्गप्रसाद गिरीले एउटा एउटा व्यक्ति गरेर सक्दै लिएर जाँदाखेरि बालेनको पालो आइपुगेको हो।
या बालेनको पालो आएको प्रधानमन्त्री केपी शर्मा ओलीको लागि?
खड्गप्रसाद गिरीले मान्छेलाई पत्ता साफ बनाउने उसको त्यो हिरण्यकश्यपको स्वभाव, त्यसमा आफ्ना विरोधीहरू निखार्न पर्ने, ऊ त्यो निखार्दै गएको मान्छे हो।
तर महानगर प्रहरीले रोक्न खोजे पनि कर्मचारीहरू र अन्य जनप्रतिनिधिले पनि गुरागाईलाई नै प्रवेश गराएका छन्।
यस्तो छ।
उपमेयर सुनिता डङ्गोलले पनि कोठाभित्र बसेर निर्देशन दिएर चल्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
यस्तो छ, काङ्ग्रेसका सेकेन्ड लेयरमा थिए, एमाले फ्रन्टमै आएको देखिहाल्नुभयो, त्यो चिनकाजी नै छ, ढुङ्गा हान्ने नै त्यही हो, जसले न्यु रोड बनाउनु दिएन उसैले ताला फर्या हो। यो खड्गप्रसाद गिरीको प्रत्यक्ष संलग्नता भन्ने कुरो त्यहीँबाट पुष्टि हुन्छ।
हजुर।
अनि एक जसले भ्रष्टाचारको आरोप लगाएको त्यहीँ लिएर गएको र उसलाई पहिल्यै त्यो भ्रष्टाचार गर्न र बालनलाई सिद्ध्याउनकै निम्ति गुरागाईलाई होइन तलब खाना र त्यहाँ कमाउनु पर्दैन, तैँले कमाइ यतैबाट हुन्छ भनेर पठाइएको व्यक्ति हो। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, उदयपुर सिमेन्टको जिएम बन्दाखेरि मारुति सिमेन्टको साउले उसलाई उदयपुर सिमेन्टको साउलाई के त्यो जिएमलाई पैसा दिन्थ्यो अथवा जिएम न्युति गर्दाखेरि लाग्ने खर्च उसले बिहोर्थ्यो, ऊ जिएम भएर जान्थ्यो। प्रडक्सन गर्नका लागि होइन, प्रडक्सन नगर्नका लागि। शिवम सिमेन्टबाट कोले लगानी गरिदिन्थ्यो र हेटौँडा सिमेन्टको जिएम बन्थ्यो। प्रडक्सन गर्नका लागि होइन, प्रडक्सन बन्द गराउनका लागि। यसरी बन्द गराएर के फाइदा हुन्थ्यो भने उनीहरू व्यावसायिक रूपमा अस्वस्थ प्रतिस्पर्धा गर्थे र तिर्न पर्ने पैसा लिएर गए पछाडि उसलाई के मतलब, जिएम भएर जाने भएको त्यहाँबाट खाने त्यो गर्थ्यो। त्यही भएर नेपालको सबैभन्दा महँगो सिमेन्ट उद्योग, जसको प्लान्टको भाडा तिर्नु पर्दैन, जग्गा किनेको पैसा उठाउनु पर्दैन, बैंकमा ऋण तिर्नु पर्दैन, काहीँ केही गर्नु पर्दैन र बजारमा सर्वाधिक महँगोमा विज्ञापन गर्नु पर्दैन, होइन, सर्वाधिक महँगोमा बिक्री हुन्छ दुइटै सिमेन्ट, त्यो दुइटै घाटामा।
हजुर।
कारण यो। त्यसै गरी महानगरमा उसलाई सिद्ध्याउनका निम्ति बालनलाई सिद्ध्याउनलाई गुरुगाई पठाएको, गुरुगाईले बदमासी गरे पछाडि बालनले भ्रष्टाचारको आरोपमा निकालिदिए अनि त्यही व्यक्ति लिएर गएर बालनको हातमा कोच्याएको। अब यो लफडा एक वर्ष, यो वर्ष नि हिँडो होइन, अर्को वर्ष हिँडे पछाडि त्यस पछाडिको वर्ष त चुनावको वर्ष होइन, गयो होइन। त्यसकारण निर्वाचन आचार संहिताहरू लागु हुन्छ, के हुन्छ, बालन सिद्ध्याउ अभियान अन्तर्गत त्यो बडा रमाइलो थियो कि पहिला पहिला केटाकेटीमा हामीलाई भन्थे होइन, एकजना दमाई जातका केटो रहेछ, अर्को नेवारको छोरो रहेछ, अर्को बाहुन, तिनजना मिलेर उखु खाएछन् होइन, त्यो छेत्रीको उखु हेर्नुहोस् है, छेत्रीको उखु खाइदिएछन्।
हजुर। हजुर।
खाइदिइसके पछाडि के भयो भनेदेखि छेत्री गयो, छेत्री त बलियो छ, एउटा एउटालाई त बाङबुङ हिर्काउनु सक्छ, तर तिनजना मिले पछाडि त छेत्री ढाल्छन्। त्यो भए पछाडि उसले के भन्यो अरे भने, उहाँ त बाहुन ल बाजे, उहाँहरूलाई त दान दिए पनि फलिफाप हुन्छ भन्छन्। ल उहाँले खानुभयो, मलाई पाप लाग्छ, बाहुनलाई के गर्नु भएन भनौँ, बाहुन मक्ख पऱ्यो होइन। उहाँ अब नेवार खाँचो साँचो टार्नुहुन्छ होइन, कहिलेकाहीँ पैसा नभए पनि सामान दिनुहुन्छ होइन, उहाँ त व्यापार गर्ने, मलाई फाइदा छ। तँ दमाई भएर मेरो उखु खाने भनेछ। हिजोको चलन थियो नि त दलितलाई पेल्ने। अनि त्यसो भने पछाडि अब दुईवटा मक्ख परे, ऊ एक्लो भयो दमाई, बङ्की बङ हिर्काएर होइन उड्न नसक्ने गरी थला पारेछ।
हजुर।
त्यस पछाडि गएर फरक्क फर्केर ए बाजे ल भन्नुहोस्, यो यसलाई यो बाटामा बसेर ठग्ने होइन, ठग यो कति सामानमा ठगिन्छ तपाईँ हामीलाई, यो ठग हाम्रो अझ लुटेर खाने, ठगेर त खायो खायो लुटेर नि खाने भनेछ। अब व्यापारीले त व्यापार गर्दाखेरि मूल्य राख्ने हो, अब त्यसलाई नाफा खाने हो, उसले त त्यही सामान एउटा सामान किन्ने अर्को सामान बेच्ने, त्यही बिचको मार्जिन खाने त हो नि, अब त्यही पैसालाई ठग खाइस् भनेर भने। अनि त्यसो पछाडि बाहुन फेरि चुप लाएर बस्यो, त्यो नेवारलाई कुट्यो, नेवार थला पऱ्यो।
हजुर।
त्यस पछाडि तँलाई काठा बाहुनको छोरो भएर चोरेर खाने, पाठ गरेर खानुपर्छ भनेर दिएछ धनकनी।
खैर।
तिनैजना ढाल्दैछ। अब हेर्नुहोस् है, तिनैजना ढालिदियो होइन उसले। अब खड्गगिरीले भीमरावल गाल्यो, माधव नेपाल गाल्यो, फुटाइ फुटाइ क्या फुटाइ फुटाइ।
हजुर।
अनि अब कुलमान सिद्ध्यायो, दुर्गा प्रसाई लुकायो, अब आएर पक्नु
दुर्गा प्रसाईलाई के प्रधानमन्त्री केपी शर्मा ओलीले लुकाउनु भएको?
क्वेसन सो अहिलेको आन्सरै पुगेन, लुकायो। अब कसलाई त पालो, बालेनको पालो आयो।
दुर्गा प्रसाई त भारतमा गएको भन्ने सूचना आइरहेको छ,
मलाई जहाँसम्म लाग्छ भारतमा छैन, नेपालमै छन्। यदि भारतमा गएको भनेर कसैले भन्छ भनेदेखि गृहमन्त्रीले पहिला राजीनामा दिनुपर्छ।
तर त दुर्गा प्रसाई भारतमा छन्, दुर्गा प्रसाई भारत पुगे भन्ने समाचार आइरहेको छ।
सरकारको वा सुरक्षाकर्मीको, सरकारको या सुरक्षाकर्मीको संलग्नता नभइकन यो देशको बोर्डर क्रस गर्नलाई त्यति सहज छैन, होइन, छैन।
त्यसो भए दुर्गा प्रसाई नेपालमै छन् भने कस्तो संरक्षणमा छन् त भन्ने प्रश्न आउँछ नि।
र महिनौ लागेर अथवा दसौँ दिन लागेर भेष परिवर्तन गरेर यताउति गरेर बोर्डर क्रस गर्नलाई अन्य कुराहरूले नसकिने भन्ने होइन। आज भोलि पुगे भनेर भन्ने हो भनेदेखि त्यसलाई सम्म विश्वास गर्न मिल्छ। तिनकुनेमा भए दुर्गा प्रसाई प्रहरीका माझा गफ गर्दै आएर होइन कार्यक्रम अगाडि बढाउनु पर्छ, तपाईँहरू नआत्तिनुहोस् भने मान्छे यिनले भने भएर हुन्छ छैन, सुरक्षित छन् अहिलेसम्म। पछिल्लो चरण मलाई एउटा शङ्का के लागेको छ भनेदेखि खड्गप्रसाद गिरी भनेको चरौडा मान्छे हो, चरौडा हो नि त उसले, धादिङको चरो होइन, यो सिकारीबाट दुर्गा प्रसाईलाई खतरा छ भन्ने कुरा चाहिँ मलाई होइन डाउट लाग्छ।
हजुर।
किनभने केन्द्रीय अनुसन्धान ब्युरोमा लिएर आएर अहिले तान्या छ, त्यो ब्युरोले कुनै पनि प्रहरीहरू यताउति काहीँ केही पनि जान्दैन होइन, त्यसले कसैसँग अनुमति लिनु पर्दैन नि त केन्द्रीय, त्यसमा लिएर आएको भने पछाडि प्रत्यक्ष कुरो लिक नहुने गरी र केही आफ्ना मान्छेहरूलाई प्रयोग गर्लान् कि भन्ने कुरामा, किनभने हाम्रो कर्मचारीहरू प्रहरीहरू र हाम्रो त्यो क्षमतावान होइन, क्षमताको दुरुपयोग गरिन्छ नि त।
हजुर।
किनभने बढुवा खुवाउँदाखेरि पनि गर्दाखेरि पनि त्यो जुन विभागमा ल्याउँदाखेरि पनि यिनीहरूको चलखेल बढी हुन्छ। चलखेलले गर्दाखेरि मान्छेलाई अब जति अनुभव भए जे भए पनि मान्छे त तपाईँको कहीँ न कहीँबाट केही न केही चिजबाट त प्रलोभित हुन्छ भने पछाडि त्यो प्रयोग गरिदियो भने मलाई शङ्का चाहिँ र त्यस्ता खाले प्रहरी प्रयोग भयो भनेदेखि चाहिँ मलाई दुर्गा प्रसाईको बरु ज्यानमा चाहिँ होइन, त्यसमा चाहिँ मलाई यिनीहरू त बिचा सर्लक्कै सिध्याइदिन्छन् होइन, यिनीहरूको त खतरा गोली चल्छ नि त फेरि होइन, चरीलाई गोली लाग्दाखेरि त भागेको भागै चरी, पछाडिबाट हाने गोली, गोलीको स्पिड बढी, अगाडि गइकन फर्केर छातीमा हाने हामीले देखेका छ होइन, भाग्दै गरे मान्छेलाई अगाडि
हजुर। हजुर। अब नेउपानेज्यू, तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा बालेन शाह परिरहेको भन्ने कुरा गरिरहँदाखेरिमा कहीँ न कतै बालेन शाहले पनि केही गल्ती गरे कि प्रमुख प्रशासनिक अधिकृतको विषयमा आज कार्यालय समयमै महानगर पुगेका छन् प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई, कर्मचारीको तलब निकासा प्रक्रिया सुरु गरेका छन्, गाडीमा लगाइएको हुल लक पनि खोलिएको छ र उनलाई आज महानगरका प्रहरीले पनि रोकेनन्।
होइन
कतै बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतको फन्डा झिकेर आफूले कहीँ कतै कमजोरी त गरेनन् भन्ने प्रश्न पनि उठिरहेका छन्।
एक्लैले गर्ने कि जनप्रतिनिधिहरू सबै उतापट्टि लागेका छन् होइन। असंलग्नता जनाएको भनेको रासोपा एउटाले, त्यो नि अस्ति जितेर आएको। अनि त्यस पछाडि गएर काङ्ग्रेस दोस्रो लेयरमा, अनि त्यसपछि एमाले अग्रपन्थीमा आएर एमाले नियुक्ति गरे हो, सुनिता डङ्गोल एमाले हो होइन।
सुनिता डङ्गोलले त बालेन शाहलाई कोठाभित्र बसेर त्यसरी निर्देशन नदिन, वार्तामा आउन आग्रह गरे।
त्यो भयो, त्यो एमालेको निर्देशन गइसक्यो त्यसमा होइन। उसलाई एमालेबाट अब कुनै महिलाको टिकट, जनजाति जे पनि छ त्यो प्रलोभनसहित के भएर अब सुनितालाई बिस्तारै उनीहरूले एमाले बनाए। उनी एमाले थिएनन् चुनाव जितेर आउँदा, र त्यहाँ सौहार्दपूर्ण वातावरण थियो काठमाडौँमा। अब अहिले उनलाई एमाले प्रशिक्षण गरेर कम्युनिस्ट विचारधाराबाट झारिसक्यो। त्यसकारण अब एमाले भइसके पछाडि चाहिँ मान्छे खराब हुन्छ।
हजुर।
सुनिता अब एमाले बन्दै गएको आभास हुन्छ। एक। दोस्रो, सरकारले गुरागाई नै मात्र छ त कार्यकारी अधिकृत, उसँग बालेनसँग मिलेरै काम गरिराखेको, सरकारले सरुवा गराइदिएको, टाइम नपुगी सरुवा गराइदिएका पुराना दुईजना मध्ये सरकारले आफैले खिच्या, तिनीहरूमध्ये कसैलाई पठाएको भए हुन्थ्यो नि, जहाँ सौहार्दपूर्ण वातावरण बन्थ्यो। जो भ्रष्टाचारको अभियोजनमा लागेर जसलाई काठमाडौँ टावरको नक्सा पास गर्दाखेरिको अभियोग लागेको छ, जसको छानबिन समिति बनाउँदाखेरि छानबिन समितिले समयमा प्रतिवेदन नदिएर आफै छानबिन समिति निष्क्रिय भएको छ, त्यही व्यक्तिलाई बालनकै ठाउँमा पठाएको छ सरकारले। योभन्दा प्रत्यक्ष देखिन्छ होइन त्यो?
त्यो त वडाध्यक्षको पहल, उपमेयरको सोचबुझ र कर्मचारीको साथले प्रशासकीय अधिकृत हिजो महानगरमा फिर्ता भए।
सोचबुझ खुचबुझ केही पनि होइन। सरकारको दबाबले लिएर गएर बालेन शाह सिद्ध्याउ अभियानमा यसा पनि अलिकति अहिले दुर्गा नआउँदाखेरि आन्दोलनमा हामी सफल भयौँ भन्दैछ नि त सरकार। लाजको पसारो भयो जति सबै कुराहरू गल्ती जति जम्मै सरकारले गरेर होइन। आज तपाईँले सुन्नुभयो नि त त्यो न्यून भिजिबिलिटी होइन, त्यो मान्छेले बोल्या सुन्नु भएन।
हो।
त्यस्ता व्यक्तिहरू राज्यको शान्ति सुरक्षामा कसरी देशमा अमन चैन हुन्छ, कसरी शान्ति हुन्छ? ऊ के भन्दैछ, व्यवस्था विरोधी नै हो त्यो, हो ल हो, भ्रष्टाचारको विरोधी होइन त हामी, भ्रष्टाचारीहरूले खायो भनेर छोड्नुपर्छ त हामीले, हो फाल्ने हो संविधान। संविधानको धारा लेखेको कुरो घुस खानु भनेर कहाँनिर लेखेको छ संविधान? भ्रष्टाचार गर्नु भनेर कहाँ लेखेको छ? काण्डै काण्ड मचाउनु भनेर कहाँ लेखेको छ? अनि काण्ड मचाउने मान्छेहरूको छानबिन हुँदैन, गर्नुपर्छ कि पर्दैन? छानबिन समिति के का लागि राखे? त्यो छान्नका लागि अख्तियार दुरुपयोग राज्यलाई बोझ किन खोल्या? अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त देशभरि कर्मचारी राखेको छ नि त, देशमा तलब खुवाउने पैसा छैन भन्छ, किन चाहियो त्यो भने तिनीहरूलाई निष्क्रिय गराए पछाडि यो व्यवस्था चाहियो चाहिँ किन चाहिन्छ? हो त्यसको पराकाष्ठ हो नि। यही व्यवस्था ल्याउनलाई लडे होइन हामी 62मा, फाल्नु पर्यो भने किन नि अहिले हामीले?
न्यौपानेज्यू, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयर बालेन शाहले काठमाडौँ टावरको नक्सा पास गर्दाखेरिमा भ्रष्टाचार गरेको आरोप लगाएर कार्यालय प्रवेशमा निषेध गरेका थिए र महानगर कर्मचारी हाकिम विहीन पनि बनेको अवस्था थियो। फेरि तिनै सरोज गुरागाई आएका छन्।
एक यहाँ सुन्नुहोस्, सरोज गुरागाईलाई त्यो आरोप लाग्यो, आरोप लागिसके पछाडि समिति गठन भयो, समिति कर्मचारीहरूको नेतृत्वमै बनेको थियो, जसले प्रतिवेदन बनाएर बुझाउँदै बुझाएन नगरपालिकालाई। योभन्दा ठुलो असहयोग के हुन्छ? त्यो प्रतिवेदनले गुरागाई दोषी हुन् या होइनन् भन्ने शब्द आएको थियो भने अहिले खुलेआम गुरागाई भ्रष्टाचारी भन्न पाइन्थ्यो हामीले? पाइन्थ्यो? बनेको थियो होइन आयोग? बालनले ल बालनसँग त रिसिबी होला, ल बालन आफैले कमाइ खानलाई ऊ बाधक भएको होला। आयोगले प्रतिवेदन किन नबुझाएको? आयोगले प्रतिवेदन किन नबुझाएको भने नि बालनलाई निष्पक्ष हुनेले त बालन पनि त दोषी हुनसक्छ नि,
हजुर।
हो कि होइन? भने उनीहरू गलत मान्छे थियो, त्यसकारण उसको प्रतिवेदन बनाइएन, केन्द्रको नेतृत्वले त्यसलाई कमजोर बनाउनलाई प्रयोग गर्यो। अनि उही गोकुल बास्कोटाले भने जस्तो मुद्दा होइन, मिश्रलाई जापान पठाउने, तेरो खर्च 5-7 करोड म बिहोर दिन्छु, त प्रमाण लिएर के उषा नआइज, अख्तियार नआइज भनिदियो। उसले प्लेन डिले भयो भनेर आइदिएन, मुल्तबीमा हाले पछाडि छाती पड्काएर गएर काभ्रेमा गएर होइन। अनि हाम्रो गाउँ रेलीहरू फेरि पैसा भएको धनी मान्छे भने पछाडि भुत्तुके हुन्छन्, घौटो परेर ढोगे हालिदिए भोट। 70 करोडले काङ्ग्रेसको भोट किनेर चुनाव जितेर आयो, काङ्ग्रेसले बेचे भोट। अनि गोकुल बास्कोटा भन्दा 375 गुणा बढी भ्रष्टाचारीहरू चाहिँ हाम्रा काभ्रेका काङ्ग्रेस।
हजुर।
गोकुलसँग पैसा छ भनेपछि गोकुले पैसा खाएर भोट एमालेमा हालिदिए। 25,000 45,000 भोट लिएर आएर जित्यो गोकुलले। 17,000 माथि त्यो गठबन्धन 23,000 भोट बढ्यो उसको, 17,000 घटेर 6,000ले हार्यो काङ्ग्रेस। 17,000ले माथि थियो, 6,000ले हार्यो, 23,000 मत तल झऱ्यो। 6,000ले हार्नु भनेको 17,000 माथि भएको मान्छे 6,000ले हार्नु भनेको के? 23,000 भोट तल झरे होइन? सबै 90% काङ्ग्रेसले बेच्या पैसा लिएर भोट।
अब बालेन शाहलाई के होला?
समाजवादीले गोकुललाई भोट हाल्ने होइन, फर्केरै हेर्दैन, हेर्छ। समाजवादीले गएको चुनावमा एमालेपट्टि फर्केर हेर्छ माधव नेपालको ग्रुपले, नाम लिँदा कुल्ला गर्नेले। अर्को माओवादीले त्यसरी फुटेर आएको माओवादीले गोकुललाई भोट हाल्छ, त्यहाँ बिक्री भएको भोट माओवादीलाई र समाजवादीलाई अभियोजन लाउन सकिन्छ? एक इन्च पनि सकिँदैन नि। अब बाँकी रहेको भोट गोकुलिया बढो कहाँ घटो, गठबन्धनको घटो कहाँबाट, कसले बेच्यो? बेच्ने जोसँग छ त्यसैले हो, काङ्ग्रेससँग थियो, काङ्ग्रेसले बेचिदियो। त्यसकारण यो भ्रष्टाचार गर्दाखेरि काङ्ग्रेस त इन्डिभिजुअल भ्रष्टाचारी काङ्ग्रेस हो, सामूहिक भ्रष्टाचारी एमाले हो।
अब बालेन शाहलाई के होला?
काभ्रेको उदाहरण
बालेन शाहलाई के होला नेउपानेज्यू, कि बालेन शाहलाई जुन किसिमको अप्ठ्यारो अहिले परिराखेको छ प्रमुख प्रशासनिक अधिकृतको विषयमा, अब उपमेयरले भन्दैछन् राजु पाण्डेलाई, नगर प्रहरी प्रमुखलाई के भन्दैछन् भने तपाईँ पनि कानुन अनुसार बस्नुहोला नत्र तपाईँलाई कारबाही गरिला भन्ने धम्की राजु पाण्डेले पाएका छन् उपमेयरबाट। अब बालेन शाहलाई के होला? उनी त काभ्रेमा लसी खाएको दृश्य पनि हिजो देखा पर्यो। यता बमण्डल मचिएको छ महानगरमा, बालेन शाह काभ्रेमा थिए। अब बालेन शाहलाई अप्ठ्यारो पर्ला कि नपर्ला यो विषयले के गर्लान् बालेन शाहले?
के अप्ठ्यारो पनि पर्दैन, कहाँ के नभए चुप लाएर बस्दिने, त्यो ट्याउ ट्याउ गराउनलाई जिम्मा लगाइदिने, त्यो युट्युब विद्वानलाई के युट्युब भाइरल आइमाईलाई जिम्मा लगाइदिने, त्यसले चलाउँछ 2 वर्ष।
बालेन शाहले के गर्ला? तर कानुन सम्झाएका छन् कर्मचारी सङ्घले मेयर बालेन शाह र महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कानुनको दफा र सम्भावित सजाय सम्झाएका छन् हिजो।
कसले ढुङ्गाले हिर्काएर फुटाउने उनीहरू, चोरले अर्कालाई कारवाही गर्नु पर्यो हो घरभित्र। त्यही उसले मैले एउटा टिकटकमा देखाइदियो केटाले, पुरै बहली जाँदाखेरि पैसै रहन्छ, 2 झापु दिएर 1 रुपियाँ पैसा नि नबोकी हिँड्ने, लाज हुँदैन भनेर भन्थ्यो क्या। त्यही कारवाही गर्ने।
यता कारवाही गर्ने कुरा आएको छ,
चोरले प्याकेट मार्दाखेरि बहली छाम्दा 1 रुपियाँ नि भेटिएन भने पछाडि 1 रुपियाँ नि नबोकी हिँड्ने त भनेर गाला पड्काए जस्तो पड्काउने, गल्ती हुनु पर्दैन,
तर कर्मचारी युनियनले त बालेन र राजु पाण्डेलाई सम्झाए मुलुकी अपराध संहिताको दफा 66 र 86मा भएको व्यवस्था कानुनी उपचारमा गयो भने के होला भनेर सम्झाइ बुझाइ गरेको।
केही पनि हुँदैन। भ्रष्टाचार गरेर जम्मै पैसाले गाडी किनेर लिएर आएर होइन शरणार्थी बेचेर लिएर गएर फर्केर आइरहेछन् मान्छे यो देशमा। हिजो रबि लामिछानेलाई लिएर गएर सिध्याउनुपर्छ भन्याले तलुवा मुनि बसेर ए रवि हामीलाई बचाइदिए भनेर पुरै गठबन्धन गर, तेरो बोलीमा लाया बिर्को खोलिदिन्छु, तँ अब अगाडि हामीलाई गाली गर, तँ अगाडि बढ भनेर रविका चरणा पुगे यी गाडेतन्त्रहरू। के देख्नुहुन्छ तपाईँ ऊ समय? हामी ओजेला बादल लाग्ने बित्तिकै दिन गयो भन्ने हो। अनि तपाईँको काम गर्दै लिएर जाँदाखेरि अगाडि पछाडि पर्दाखेरि यसरी झुक्यो भने त जैन रथको मृत्यु हुन्छ। जैन रथ छ नि महाभारतमा, कि यिनीहरूले सुदर्शन चक्रले घाम छेक्दै होइन, घाम अस्तायो भने पछाडि अर्जुनलाई अब आगा आत्मदाह गर्छ भनेर हेर्न आयो, अनि ट्याक्क सुदर्शन चक्र झिक्दै घाम बाँकी रहेछन्, ड्याङ्ग हान्दै भुलै मरे। त्यहाँ यो हामीले त्यसरी पत्याउनु हुँदैन,
बालेन शाहलाई के असर परेको छैन, फरक परेको छैन।
गर्दैन। उपलब्धि छ।
राजा ज्ञानेन्द्र शाहलाई जरिवाना गरेको विषयले चाहिँ
एउटा कुरो, दुई तिनवटा कुराहरूमा सबै कुरा सबैका मन हुन्छन् भन्ने छैन। मलाई पनि मन नपरेका शब्द, सिंहदरबारमा आगो, टुक्जामा बोटिङ, होइन, ठुकुचाको भोटिङ, अनि त्यसपछि गएर राजालाई। तर राजाको चाहिँ एउटा मेरो छुट्टो फरक किसिमको एनालाइसिस छ।
हजुर।
राजाको कार्यक्रमै होइन, राजालाई चिठी पठाइदिएको छ। दुर्गा प्रसाईलाई कतै होइन अप्रत्यक्ष रूपमा उनी त फेसबुकमा लेख्ने मान्छे सहयोग गर्दै कि क्या भने जस्तो मलाई लागेको छ। एउटा एङ्गल मैले त्यसरी हेरेको छु, किनभने आयोजक दुर्गा प्रसाई हुन्, आयोजक के संयोजक हाम्रा बेल्जियम मामा हुन् होइन। होइन, म अब मेरो त नयाँ नाम आइहाल्छ, हेर्नुहोस्, नम्रा सुवेदी भन्छन् होइन, म उनको नाम बेल्जियम मामा, मेरा मामा हुन् होइन, उनी बेल्जियम बसेर फर्केका हुन्। त्यसकारण यो देशमा आश गर्ने होइन, बेल्जियम मामा भन्छु, बेल्जियम मामा हुन्, उनलाई पठाएन, पठाए।
हजुर। अब जाउँ कुलमानको विषय। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई नियन्त्रता नदिन भन्दै पदमुक्त भएका कार्यकारी निर्देशक कुलमान घिसिङले सर्वोच्च अदालतमा दायर गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कुलमान घिसिङले आज विशेष पत्रकार सम्मेलन पनि गर्नुभएको छ र पत्रकार सम्मेलन मार्फत उहाँले धेरै कुरा भन्नुभएको छ। लोड सेडिङ कसैको कारणले चमत्कार भएर भएको होइन, काम गरेर भएको हो भन्ने कुलमान घिसिङको भनाइ छ।
अब कुलमानले अब युट्युबमा बोल्ने यसो गरे उसो गरेछ भन्ने मात्रै हो। अब कुलमान फेज क्लोज भयो। प्रचण्डले आफैले राजावादी आन्दोलनलाई डाइभर्ट गराउनका निम्ति सहमतिमा अस्ति निकाले हो र कुलमान घिसिङले यसरी गलतिएर निस्किन उनको आफ्नो आन्तरिक हृदयदेखिकै चाहना हो, ताकि भाउ आयो, आयो नि भाउ आयो होइन। एउटा कर्मचारीलाई सरकारले निकाल्दा पुरै देश बजेको कहिले?
माओवादीको निर्देशनमा कुलमान घिसिङलाई हटाइएको हो त यो?
कुलमानको केसमा। कुलमान रेट के मूल्यवान व्यक्ति बनिसकेका छन्। अब उनले आजसम्मलाई हिजो अदालत गएको यतिसम्म प्रश्न हुन्छ। अब त्यसपछि चुप्पो लागेर अब एउटा दल छाने हुन्छ अथवा सामाजिक व्यक्तित्व बन्दा धेरै राम्रो। अब उनलाई अब यो क्लोज पार्ट हो। अब आजको पत्रकार सम्मेलन भनेको त्यो 11को के 12को रुद्री पूजा हो।
माओवादीको निर्देशनमा कुलमान घिसिङलाई सहमतिमा कुलमान घिसिङ छोडेका हुन् त त्यो समय?
एकदम प्रचण्ड हिजो रवि लामिछानेलाई पक्राउँदाखेरि पनि 1 घन्टा शेरचन्द ओलीसँगै छन्, कुलमानलाई निकाल्दाखेरि पनि आधी घन्टा शेरचन्द ओलीसँगै छन्। त्यसको आधी घन्टा शेरचन्द ओली फुटेको आधी घन्टा पछाडि पक्रिया छ। अनि त्यो रवि लामिछानेलाई पक्रिँदाखेरि पनि बेलुका 5 बजीदेखि 6 बजीसम्म शेरचन्द ओलीसँगै छन्। त्यस पछाडि पक्रिने कुरा भयो। सरकारले पक्राउ पुर्जी लिनुपर्ने भएको हुनाले भोलिपल्ट 10 बजे लिनुभएको हुनाले तुरुन्तै पक्राउ नभएको, नत्र जरुरी पुर्जी दिएर भए पनि रवि लामिछाने पक्राउ पर्थे। रवि लामिछानेलाई त पक्राउ पर्दैछस् भन्ने पहिलो विश्वसनीय समाचार दिने मान्छे नै नानीबाबु दाहाल हो।
तर कुलमान घिसिङले त आज लोड सेडिङ अन्त्य कुनै चमत्कारले नभई इमान्दार प्रयासले भएको भनेर भन्दै हुनुहुन्छ फेरि।
चुहावट र त्यहाँ भएको लुटेर खाने ठाउँमा जनताको बिचमा लिएर आएकोमा त्यो व्यवस्थापन जनतालाई लोड सेडिङबाट बाहिर निकाल्नलाई कुलमानले उद्योगहरूको बत्ती काटेर घटाएर अनि त्यसपछि त्यसलाई त डेडिकेटेड फिगरबाट दिइएको थियो नि त, अनि त्यसपछि गएर त्यो हटाएर प्लस यो चुहावट फालेर अनि त्यस पछाडि निकाले हो। तर एउटा कुरो के भन्नुपर्छ भनेदेखि कुलमान घिसिङको मात्र एकोहोरो उनले झ्यारलाप्पै बढाइदिए भनेर उयो मुकुन्दी साहित्यले तिनले मुतेर टर्बाइन घुमाएको हो र भनेर भन्थे। त्यसरी एकोहोरो चाहिँ दिनु हुँदैन होइन।
हजुर
समय हो हाम्रो, गाउँभरि मान्छेले हुक लाउँथ्यो चुहावट घट्नु भनेको। अनि अहिले सरकारले बेरुवा तार लगाइदियो, हुक लाउने ठाउँ मान्छेले पाएन, पायो त सबै लाइनहरू घर घरमा काठमाडौँतिरै झ्यालाएर तान्थे नि त, हुक लाएर हिटरमा भात पकाउँथे होइन। अनि गाउँ गाउँमा नि जम्मा खुला तार थियो, दुईवटा भुक लगाइहाल्थ्यो भने अहिले तारै कभरेज छ।
हजुर।
अब त्यो पनि अन्डरग्राउन्ड जान थाल्यो होइन। अब त लिकेज अटोमेटिकल्ली त्यो टेक्नोलोजीले प्रयोग गरेको हो र टेक्नोलोजीलाई लिएर आएर त्यसलाई इमान्दारितापूर्वक लागू गरे हुनाले नेतृत्व त उनी हुन् नि, त्यसमा गाली गर्नु हुँदैन। अर्को कुरो नाफामा न्यु खोज्न तिनले पाउँदैनन् होइन। 3 रुपियाँ युनिट किनेर 11-12 रुपियाँसम्म बेचिया छ होइन। 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ युनिट किनेको छ, बेचिया कतिमा छ 11-12। जसलाई फेरि दिया हो त्यसलाई त झन् 15 रुपियाँ 20 रुपियाँ पारेको छ होइन।
फ्री पाउने मान्छेको युनिटको 15-20 रुपियाँ पर्छ नि त। बोधराज जतिको मान्छेलाई चाहिँ झुक्याउनु पाइँदैन, अरूलाई चाहिँ झुक्याउनु मतलब छैन होइन, म जतिकोलाई चाहिँ झुक्याउनु पाइँदैन। पूर्ण सुन्नुहोस् है, पूर्ण रूपले बालेको 19 युनिट बालेको छ भने 30 रुपियाँ तिरे पछाडि त्यसको पैसा लाग्दैन भनेको 1.5 रुपियाँले पायो त्यसले।
तर कुलमान घिसिङले के भन्दैछन् भने? हजुर
20 युनिटसम्म 1.5 रुपियाँले पायो गाउँमा। 25 लाख जनतालाई हामीले बत्तीमा सहुलियत दिएका छौँ भन्छन्। 13 लाखवटा घरमा 30 रुपियाँ दरले पैसा तिर्छन्, कति? 12 त्यहाँ 36, 360 तिर्छन्। वर्षको एक युनिट पनि उठ्दैन, वर्षको एक युनिट पनि उठ्दैन। 360 नै पऱ्यो होइन, पऱ्यो कि परेन? कस्ता घर भने अहिले नेपालमा तालचा लागेका घर, गाउँमा तालचा लगाएर गयो दसैँमा पूजामा कहिलेकाहीँ गएर खोल्ने, तिनीहरूले 5 देखि 15 युनिट 20 युनिटभन्दा बत्ती खपतै हुँदैन वर्षभरिमा।
हजुर।
अनि ती घरले 30 रुपियाँ बत्ती तिरे कि त्यो फोकटको पैसा गएका दिन बाल्नु परिहाल्यो, लाइन काट्नु मिलेन होइन। अब त्यहाँ लाइन थिच्ने मान्छे छैन। म काभ्रे यहीँ नजिकै मेरो गाउँमा गयो भनेदेखि 10वटा घर देखाइदिन्छु मेरो टोला। म जसै कारण कहिले बत्ती नि अनै हुँदैन। मेरो आमा अहिले पछिल्लो चरण एक वर्षदेखि 1-1.5 वर्षदेखि घरमा गएर बस्नुभएछ होइन। मलाई गाउँ नै आउनु ऊ छ, भेटघाट गर्न हुन्छ। काठमाडौँमा जेलमा बस्या जस्तो एउटा कोठाबाट अर्को कोठा जानुपर्ने। यहाँ त दिनभरि गाउँमा बस्छु, बेलुका सुत्ने छुट्टै कोठा हो, त्यहाँ सुत्ने छुट्टै हो, यहाँ सुत्ने छुट्टै हो भनेर बस्नुभयो होइन। नत्र मेरो घरमा पनि मेन स्विच अफ गरेर यता आउने हो, महिना दिन पुगे पछाडि मेन स्विच अन गर्ने हो।
अब कुलमान घिसिङले आज के भन्दै हुनुहुन्छ भने उपानेज्यू, एउटा मन्त्रीको गलत नेतृत्वले क्षणभरमै सस्ता लथालिङ्ग हुन सक्ने अवस्था विद्यमान रहेको टिप्पणी गर्नुभएको छ उहाँले। त्यो अवस्था आउला फेरि, त्यो अवस्था आउला फेरि कुलमान घिसिङले भनेको जस्तो एउटा मन्त्रीको चाहिँ गलत नेतृत्वले।
स्काउट हजुर त्यो होइन। अब बत्ती निवारण त मैले अस्ति नै तपाईँको बजारमा टिकटकै भाइरल छ होइन। अब बत्ती त अहिले चैत वैशाख लाग्यो, हुरी बतासले पोल ढलेर बत्ती निभ्यो भने पनि सबैले सराप्ने हुने खड्ग प्रसाद गिरीलाई हो बत्ती गयो भने होइन। त्यसकारण त्यति चुनौतीपूर्ण छ हितमानलाई। मैले चाहिँ मान राखेको छु है, फेरि कुलमान गएको हुनाले हितमान, त्यही शब्दले भए पनि लोड सेडिङ आउँदैन कि भनेर मानै राखिदिएको छ उसलाई होइन, त हितमानले होइन। नत्र तपाईँको यो अहिले स्काउट खड्काले मन्त्री हुँदाखेरि गरेको लगानी उठाउन नपाएर रन्थनिएको हो। व्यवस्थै जाला जस्तो भयो, मन्त्री पद कहिले जाने थाहा छैन, लगानी त्यत्रो गरेर मन्त्रालय छिर्या, इन्ट्रेस्टको पद हो, ऊर्जा व्यवसायी हो, ऊर्जा व्यवसायमा आफ्नो हित मिल्छ भनेर आर्जुलाई होइन, मैले भनिहालेँ नि, कमिसन पाए पछाडि शेरबहादुर देउवा कन्भिन्स हुन्छन्, शेरबहादुर देउवा कन्भिन्स भए पछाडि कन्फर्म गर्छन्। यो बोधराज नेपालीले कन्फिडेन्सका साथ भन्छ, पटक पटक भनिरहेछ। भने पछाडि ऊ किनेर मन्त्री भएको मान्छे हो, किनुवा साउ उठाउनु नपाए पछाडि रन्थनिया हो, उसको साउ उठो।
हजुर, कुलमान घिसिङको विषयमा त यहाँले प्रश्न के भन्नुभयो भने सरकारकै मिलेमतमा कुलमान घिसिङले आफूले छोडेका हुन् र अहिले जुन किसिमको पत्रकार सम्मेलन गरेको छन् नाटक मञ्चन हो तपाईँको विचारमा?
यो त पब्लिकलाई बाहिर मैले होइन है, मैले भनेका कुराहरू त सत्य भयो नि त, फेरि चुप लाएर बस्नु मिलेन नि त, मलाई गलत त भन्नै पर्यो नि,
अब बालेन शाहको चाहिँ के होला भन्ने छ? प्रधानमन्त्रीको निशानामा बालेन शाह नै परेका हुन् भने त अब त महानगरका नगर प्रहरी राज्यपालले पनि माफी मागेका छन्।
केही पनि हुँदैन। एकदम एकदम अहिले बालेन शाह अहिले पर्या होइनन्, अहिले पर्या होइनन्। यतिखेर आउँदाखेरि प्रधानमन्त्रीलाई अहिले देश त्यो पनि हुँदैन थियो, हेर्नुहोस् अहिले पनि सक्दैन थियो कर्मचारीले। देश के भयो भने नि अस्ति 15 गतेबाट राजा सहित र राजा रहितमा बाँडियो। अहिले देश राजा सहित र राजा रहित देश चलाउने भन्नेमा दुई धारमा बाँडिएको छ। अब यतिखेर राजा सहित भन्नेहरू होइन डराइ डराइ भागेर बसेका छन्, राजा रहित भन्नेहरू ब्रुक ब्रुक उफ्रिरहेछन् दुर्गा प्रसाई हराएर होइन। यति हो। अब 10 देखि 15 दिनभित्र हामीलाई चाहिँ अंशचित्त बुझेन हामीलाई। अहिले हामी यो राजा सहित र राजा रहितमा यसरी भाग लाउने भनेर भने ठाडो किता काम गर्ने भनेर हामी मान्दैन। त्यसमा अब अंश बन्ना फेरि हुँदैछ, हामी फेरि गर्छौँ। के गर्छौँ थाहा छ? अब भ्रष्टाचारी एकतिर हुनु पर्यो, भ्रष्टाचार पीडित एकतिर हुनु पर्यो।
हजुर, कित्ता काट गर्नु पर्यो।
किता काट गर्नु पर्यो। त्यो किता काट मेरो अहिले राजा सहित र राजा रहितको किता काट गरे हामीलाई चित्त बुझेन। हामीलाई चाहियो भ्रष्टाचारीहरू एकपट्टि, भ्रष्टाचारी पीडितहरू एकपट्टि। अनि पो भ्रष्टाचारी लखेट्न कति मजा आउँछ क्या। आज त एमाले कुट्न जाँदाखेरि गरिबको छोरो अर्को मर्छ, त्यसले ठगेकै छैन, खडेले खायो भनेर सूर्यमा छापाले खाइछ र स्काउट घन्टाले साउकोमा आएर भन्दैमा, टेरामस बस्नेले पैसा निकालो भन्दैमा सिन्धुपाल्चोक काङ्ग्रेसले भागान ल्याइछ र। अब मलाई भ्रष्टाचारीहरू एकतिर, भ्रष्टाचारी पीडितहरू एकतिर बनाउनु छ र यो चाँडै हुँदैछ।
अब कुलमान घिसिङ राजनीतिमा आउने सङ्केत पनि गर्नुभएको छ आज, र पदबाट बर्खास्तीमा परेपछि आज पत्रकार सम्मेलन गर्दै उहाँले राजनीतिमा आउने सङ्केत गर्नुभएको छ। पत्रकारहरूले राजनीतिमा आउने बारे चासो राख्दा उहाँले भन्नुभएको छ, अब म कर्मचारी रहिनँ, सदैव देश र हित र समितिको लागि जुनसुकै जिम्मेवारी लिन तयार छु भनेपछि उनी कता जानु?
अब यस्तो छ, अब माओवादीले आएर एउटा सिटमा प्रत्यक्षमा जित्छ भन्यो भनेदेखि माओवादीले कुलमानलाई लिएसम्म टिकट दिन्छ होइन। यो त के अरे त्यो हाम्रो थियो नि एउटा त्यो कृषिमा ट्याउ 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 गर्ने एउटा थियो नि हाम्रो घनश्याम भूषाल भन्ने होइन, त्यसलाई त टिकट दियो माओवादीले, छोडे होइन त्यहाँ, हो कि भन्नु न।
हजुर,
भने पछाडि त्यो के कृषिमा के गरे त्यसले, त्यसको एउटा गतिले काम गरिरहेको थियो त्यसले, त्यो कामै बिर्सेँ मैले।
कृषि मन्त्री हुनुभएको थियो एकचोटि।
त्यही त कृषि मन्त्री भएको बेला डाँडा पानी लिएर जाने के छ त्यसको, जस लज्जास्पद शब्दै बोलेको छ होइन। अनि त्यो मान्छेलाई त टिकट दियो भनेदेखि कुलमान त यसले मेरो मेरो भनेर न्यु खोजेर हिँडेको मान्छे हो माओवादी होइन। इभन कुलमानले प्रवेश गर्दा दिन पैसा तिरेर टिकट काटेरै छिर्या ठाउँ हो त्यो, टिकट काटेर छिर्या हो नि त। त्यो दिन हितमान र कुलमान दुवैको प्रतिस्पर्धा थियो। सरकारले नियुक्ति गर्ने बेला त्यतिखेर प्रचण्ड भएको हुनाले हितमान एमालेसँग नजिक, दुईवटा कम्प्युटर त हो नि, अनि कुलमान हितमानलाई नियुक्ति गर्न नगरेर कुलमानकोले काट्या टिकट काट्दैन उसलाई छिराइदिया हो, यसमा दुविधै छैन होइन।
हजुर।
अब मुसेदाई जिउँदैछन्, तर मुसेदाईसँग सँगै मिलेर काम गर्दाखेरि समयले दिएको पर्फिट सिचुएसन अनि कुलमानको आफ्नो क्षमता, यी चारवटाको कम्बिनेसनले आम जनताले चुलो महँगो भयो होला, मैनबत्ती बाल्नु परेन। त्यही खुसियालीमा कुलमान कुलमान भने आउनु कसैलाई मतलब भएन होइन।
हजुर।
कुलमानले खरिद गरेरै गएको पद हाम्रो नेपालमा त बिक्री हुने त हुन् नि, हितमानलाई हाइज्याक गरे पद होइन त्यो,
खैर, प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डमा हुनुहुन्छ यति बेला। नेपालमा बालेन शाहको विषय, कुलमानको विषयमा एक किसिमका समाचारहरू आइरहेका छन्। दुर्गा प्रसाई फरार भारतमा भन्ने कुरा आइरहेको छ। प्रधानमन्त्रीज्यू भने आज भारतीय प्रधानमन्त्रीसँग शिष्टाचार भेटघाट कार्यक्रमसँगै विभिन्न देशका प्रधानमन्त्रीसँग उहाँको भेटघाट कार्यक्रम चलिरहेको छ। अरू प्रधानमन्त्रीसँग भन्दा पनि भारतीय प्रधानमन्त्रीसँग भेटमा चाहिँ के कुरा हुँदैछ र के खिचडी पाक्दैछ भन्ने अर्थपूर्ण रूपमा हेरिएको छ। भेटमा के के कुराकानी हुन सक्ने, केही नयाँ कुरा लिएर आउन सक्ने सम्भावना छ कि छैन?
के पनि हुँदैन, काहीँ केही पनि हुँदैन। यो महेशजी, मामाको छोराको व्रत, पर्सि मेरो मामाको नातिको व्रतबन्ध छ, म त्यहाँ जान्छु। त्यहाँ मैले सानीमाको छोरो पनि भेट्छु, ठुलिआमाको छोरो पनि भेट्छु, मामा छोराहरू पनि भेट्छु हो, अनि मामाका छोरीहरू पनि भेट्छु म, मामा हो, मामाका बाहिरतिर यता वरिपरि गएका दाजुभाइ पनि भेट्छु। सबै मेरा आफन्तै हुन् होइन, ती सबैसँग भेट हुन्छ। अर्थात् थाइल्यान्ड गइसके पछाडि त्यहाँ कार्यक्रममा आउनेहरूसँग भेट भइहाल्छ नि, भोजा गए पछाडि भोजा आउनेहरूसँग भेट हुँदैन। त्यो यहाँ सुन्नुहोस्, अनि सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो हुन्छ।
तर विशेष अर्थ रूपमा भारतीय प्रधानमन्त्रीसँग भेटमा विशेष कुराकानी भयो भन्ने कुरा छ।
अब त्यहाँ भेट हुँदाखेरि त्यहाँ हाम्रा दिदीबहिनीहरू, मेरा श्रीमतीहरू, मेरो मम्मीहरू, मेरो मामाको छोरीहरू भेट्यो भनेदेखि आज भोलिदेखि नै कसार बटार्ने, कसार फाल्ने, के लाउने, टिका लाउने, त्यता सिँगार पटारतिर उनीहरू लाग्छ हो। अब हामीहरू जस्ता भेट्यौँ भनेदेखि हाम्रो व्यवहार घरतिरको के कसो छ, छोराछोरीले के के गरे, कहाँ के गर्दैछ, कतिको कमायो, कहाँ कहाँ के के गरिस्, यी बारेमा सन्चो बिसन्चो र आफन्तबिचका यी कुराहरू हुन्छन् हो। त्यस्तै तिनीहरूले पनि गर्छन्। तर यिनीहरूको गफलाई के भनिन्छ?
दुई देश बिचको आपसी हितका लागि को बारेमा गफसफ भयो। जोक भनियो भन्न त मिल्दैन नि त। क्या मजा जोक भन्नुभयो, हाँसियो भनेर भन्न पाइँदैन क्या त त्यहाँ। त्यो दुई पछि हाँस्नुलाई। अनि यहाँ प्रयत्न के भनेदेखि नरेन्द्र मोदीलाई भेट्नु भनेर यिनीहरूको यो चाहिँ लज्जास्पद कुरो थियो। यिनीहरूले नोटिस शुद्ध राख्नु हुँदैन थियो। विभिन्न देशका मन्त्री प्रधानमन्त्रीहरूसँग भेट्छौँ भने पछाडि विभिन्न देशमध्येमा एकजना मोदी पनि भेट्या भए के फरक पर्दैन थियो, पर्थ्यो, पाइन्थ्यो नि त त्यो लेख्नलाई सूचनामा। आज त्यहाँ बिमस्टेक सम्मेलनमा जम्मा भएका विभिन्न देशका राष्ट्राध्यक्ष तथा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरूसँगको भेटघाट कार्यक्रम छ भनेर मोदी पनि भेटिए भनेर आज भेट भए पछाडि भने भए हुन्थ्यो नि। 4 बजे मोदीसँग फोटो मात्र खिच्ने भेट भयो भनेदेखि अनि सन्देश चाहिँ के यत्रो अनुहार बोकेर आउने, यत्रो अनुहार बोकेर आउने, त्यसलाई पहाड किन बना?
तर परराष्ट्र मन्त्री आरजु राणा देवाल त विशेष भेटघाट भनेर सामाजिक सञ्जाल उहाँले भन्नुभएको छ।
त्यस्ता बौलाई मान्छेलाई लिएर गएर परराष्ट्रमा दिए पछाडि यो हालत, सिमेन्ट बिक्री हुन रोकिन्छ, प्लाइवुड रोकिन्छ बजार। हिन्दुस्तानमा 24% समय हिन्दुस्तान बसेर बिताएको छ मेरो देशको प्रधानमन्त्रीले। मेरो देशको उत्पादनको प्लाइवुड र सिमेन्ट ट्रेड रिनो नभएको कारणले गर्दाखेरि 28 गतेदेखि रोकिएर बसिया छ, निकासी रोकिएर बसिया छ नि त, क्रस बोर्डर हुन पाएको छैन। राज्यलाई यति क्षति पुर्याएर अनि यो देशको परराष्ट्र मन्त्री कूटनैतिक उसको को परराष्ट्र मन्त्री होइन, कहाँ छ? दिल्लीको गौडीमा 11-11 दिन बसिया छ, यहाँ जनताको माल छुट्या छैन, खोज्या छ मोदी भेट्न। अनि यस्तालाई तलब खुवाएर राखेर हुन त के हेर्नु, पढे पण्डितले घोडा धसी धसी, बनिन पण्डित नि घरमै बसी बसी, शेरबहादुरले बेगारी आउनाले खाएको पद राष्ट्रलाई के हुन्छ?
भनेपछि प्रधानमन्त्रीको भारतीय प्रधानमन्त्रीसँग भेटघाटले खासै त्यस्तो कुनै अर्थ राख्ने देखिँदैन, कुनै खास कुरा पनि आउँदैन त्यसो भए।
के पनि हुँदैन, काहीँ केही हुँदैन। यो लाज हुन्छ भनेर भेट्दिनँ भन्न पाइएन नि त, त्यति मात्रै हो। मलाई जहाँसम्म लाग्छ यो उपलब्धि फोटो खिच्नेदेखि सिवाय होइन। अनि यता आइसके पछाडि त्यही शरणार्थी राणाले उहाँको हामीप्रति पोजिटिभ धारणा भएको हामीले आभास पायौँ भन्नुभयो, भन्न पाइँदैन। उहाँको आभास चाहिँ हामीप्रति पोजिटिभै भएको पायौँ भन्दै यहाँ पत्रकार सम्मेलन गरेर भन्न बेर लाग्दैन।
हजुर, अब राज संस्था र गणतन्त्रको जुन पछिल्लो समयको बहससँगै राजसंस्थावादीको 15 गतिको आन्दोलन र त्यसपछि उत्पन्न परिस्थिति र सरकारले लगाएको आरोपको विषयमा हामी जाउँ। सरकार भन्दैछ 15 गते जे भयो यो सम्पूर्ण दोष पूर्व राजा ज्ञानेन्द्र शाहको हो, राजसंस्थावादीको हो, त्यसको जिम्मा लिनुपर्छ, दुर्गा प्रसाईलाई क्षम्य हुँदैन। अब मतियार बनेको आरोपमा रविन्द्र मिश्र, धवल शमशेर राणा त अहिले पनि हिरासतमै हुनुहुन्छ। 15 गते भएको के हो? सरकारले सम्पूर्ण दोष राजसंस्थावादीलाई लगाएको छ। प्रहरी भन्दैछ 21 राउन्ड गोली हामीले हानेको भनेर त सरकारले भन्दैछ। जे जे गरे सबै राजसंस्थावादीहरूले गरे, के भन्नुहुन्छ?
त्यो त विदेश गएको जेठो छोरोले मोटरसाइकल किन्नलाई, भाइलाई मोटरसाइकल किन्नलाई पैसा पठाइदियो, भाइले मोटरसाइकलमा गएर एक्सिडेन्ट परेर होइन हात खुट्टा भाँचेर आयो। त्यस पछाडि आमाले टेलिफोन गरेर जेठालाई सरापे त तैँले पैसा दिएर त हो नि, तैँले पैसा दिएर त हो नि, नत्र तैँले पैसा नदिए भए मोटरसाइकल किनिन्थ्यो, मोटरसाइकलै नभएको भए त्यसको हात भाँचिन्थ्यो भनेर सरापे जस्तै कुरो हो होइन। गरेका गल्ती यिनीहरूले, राजाले टाउको उठाउने शिर उठाउने ठाउँ शेरचन्द ओलीले बनाएको हो। अस्ति 15 गतेको सम्मेलन ढुङ्गा हाने पछाडि गोली फर्काउने हो, अश्रु ग्यास दिने हो, अश्रु ग्यास हाने पछाडि ढुङ्गा आएको हो, भिडलाई जिस्क्याएको प्रहरीले हो अस्ति।
हजुर।
दुर्गा प्रसाईलाई त बोलाएको हो नि त सुरक्षा घेरा तान्नलाई। दुर्गा प्रसाई नआइपुग्दैखेरि अश्रु ग्यास चलाइसके होइन, लाठीचार्ज गरिसके होइन, स्वीकृत दिए कार्यक्रममा कार्यक्रम गरे होइन। त्यो सरकारले तिनकुने क्षेत्रको सुरक्षा घेरा मात्रै संरक्षण गरेर राखेको थियो भने जडीबुटीमा गाडी जल्थे, भाटभटेनी फुट्थ्यो। लहड्दै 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 यिनका यो युक्रेन नेपाल, यिनीहरूले त्यो रसियाले युक्रेनलाई हाने जिगाएर हाने, बागमती पारी गणतन्त्र थियो, बागमती वार राजतन्त्र भएको देशमा आक्रमण गरे होइन यिनीहरूले, ठाडो आक्रमण गरे हो कि होइन?
तर सरकारले भने सम्पूर्ण 10 राजसंस्थावादीलाई राजा ज्ञान र शाहलाई समेत भगाइएको छ। यता आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिको बैठकमा प्रतिपक्षीय दलहरूले भने आयोग गठन गर्न, छानबिन आयोग गठन गर्न तिनकुने घटनाबारे माग गरिरहेका छन्।
जनताका त्यहाँ 10,000 आँखाहरू थिए, कसले के गर्यो भनेर हेरेका प्रत्यक्षदर्शी आँखाहरू 10,000 जना, लगभग लगभग अधिकांशसँग मोबाइल छ। डरले 1000 जना 5,000 जतिले त अब जम्मैले भिडियो बनाएर बस्या हुँदैन नि मोबाइलमा, 4,000 जतिले मोबाइलबाट आफ्नो लाइभ हान्ने र फोटो खिच्नेहरू काम गरेका छन्। डरले 1000 जतिले आफ्नो भिडियो आफैले पुलिस समात्यो भने जाला भनेर डिलिट गरे अथवा लुकाएर राखे होलान्। 3,000वटा लाइभका टेलिभिजन भिडियोहरू रेकर्ड छन् त्यहाँ छन्। घटनाक्रम जम्मै मिनेट सेकेन्ड सबै हेर्न पाइन्छ होइन। अहिले कसको कुन युट्युबमा हाले त तैँले चोर्याएर तैँले राख्या भनेर युट्युबले पत्ता लगाइदिन्छ। फलानु सिरिजको मोबाइलले खिचेको, फलानु क्यामेराले खिचेको, फलानु टाइममा खिचेको, फलानु एङ्गलबाट खिचेको। अहिले मैले बोलेकै शब्द 5वटा क्यामेरा राख्यो भने त्यो फरक फरक हो भिडियो भन्छ उसले। यही शब्द हुन्छ, क्वेसन सोध्ने तपाईँ नै हो, उत्तर दिने मै हो, खिच्ने मात्रै फरक हुन्छ होइन।
हजुर
त्यति शुद्ध छुट्याउने टेक्नोलोजी भएका बेला यिनीहरूले फेक फेक डिफेक, अझ गहिरो कसैले बनाउनै नसक्ने कुरो बनाएको, ठ्याक्कै रविन्द्र मिश्र जस्तै मान्छे त्यहाँ आँखा पुस्दै गरे देखिने, ठ्याक्कै बेल्जियम मामा जस्तै मान्छे काँधा बोकेर तलतिर झारेकै देखिने गरी, अनि ठ्याक्कै काना झर्र राष्ट्रिय गान सुन्दै गर्दाखेरि माथिबाट अश्रु ग्यास झरेको, माथिबाट छतबाट खसी होइन, पहिला छत धौँछ होइन, त्यस पछाडि तल धौँछ होइन, त्यस्ता भिडियो एङ्गल एङ्गलका जहाँ छन्, जुन घरको छतबाट अश्रु ग्यास झर्दै गरेको दृश्य कैद भएको छ, मासतिर गएर तलतिर झरे कैद भएको छ, सिधै माथिबाट तलतिर झरे कैद भएको छ।
हजुर हजुर
यी सबै ए प्रत्यक्षदर्शीले देखेका ठाउँको कथा कहानी बनाएर लिएर आएर भन्छ यो हो के त्यो न्यून भिजिबिलिटी, भिजिबिलिटी कम भने भेजा पनि कम रहेछ यसले।
हजुर।
त्यो अस्ति नै मलाई अझ एकचोटि हो कि जस्तो लाग्थ्यो कि मलाई, यो अहिलेको गृहमन्त्री नबिको मलाई थाहा छैन है यो, त्यहाँ सुन, यो गृहमन्त्री भएको छ नि त त्यो न्यून भिजिबिलिटी, यसले के भनेको छ भने नि, निर्मला हत्याकाण्डकोमा सायद सदनतिर भन्या हो या कार्यक्रममा भन्या हो, जुन फुटेज मैले मस्त राम्रोसँग सुनेको छु सामाजिक सञ्जालमा, हेर्नुहोस् है, यहाँ घटना घट्यो, त्यस पछाडि यहाँबाट काठमाडौँ फोन गयो, बुवा सानो गल्ती भयो भनियो, के भयो, यस्तो यस्तो भयो, ए कस्ता कस्ता त दबाइयो, तँ त ल जोगाइयो, तँलाई के टेन्सन लिन्छस्, तँ टेन्सन नलि भनियो।
तर गृहमन्त्रीज्यूले आज के भन्नुभएको छ भने समितिको बैठकमा
त्यसपछि निर्मला हत्याकाण्डको प्रमाण लुकाउने कामहरू भयो। यो बोलेको अहिलेको न्यून भिजिबिलिटीले आज स्वयं गृह मन्त्रालयमा छ त्यो भन्ने मान्छे चुप लाएर बस्छ भने पैसा खाएर चुप लाए कि डरले कामेर? त्यो निर्मलाको हत्याराको बलात्कारीले दिया पैसा खाएर चुप लाग्या कि रमेश लेखक, उसको क्षेत्रको, उसैको क्षेत्रको हो नि त्यो निर्मला, लगाएर बस्या कि त्यो मान्छे समाउँदाखेरि उभएर थरथर कामेर आफ्नै ज्यान सुरक्षाको निम्ति डराएर नगर्या कि त्यो दिन गलत बोले? तिनवटा मध्ये एउटा त जवाब चाहिएला नि त, तिनवटा मध्ये एउटा चाहिन्छ कि चाहिँदैन? कि त्यो दिन गलत बोले हुनु पर्यो होइन, जे पाए त्यही बोल्ने। एक, यदि सत्य हिजो बोलेको थियो भने आज किन नबोले? नबोल्नुको कारण के? त्यसले मार्ला भन्ने पिर होइन, डर। अर्को नबोल्नुको कारण के? मुखभरि बुझो हालिदिनु होइन। निर्मला न्याय दिनुपर्छ पर्दैन? यस्ता फटाको प्रतिवेदन देख्ने बित्तिकै यो त राष्ट्रिय बेइज्जती मान्छे रहेछ, न्यून भिजिबिलिटी काहीँ केही नभएको, लाजको पसारो, प्रहरीको माझबाट गएको हो दुर्गा प्रसाई, लाज हुँदैन यसलाई?
हजुर।
यस्ता गृहमन्त्री भएर शान्तिले सुत्न सकिन्छ? प्रहरीको माझबाट प्रहरीलाई पेलेर गाडी लिएर गएर बागमतीको पुला गएर ओर्लेर डिएसपी एसपी सहित माझमा बसेर टक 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 टक। ए
तर तिनै गृहमन्त्रीले आज के भन्नुभएको छ भने, तिनै गृहमन्त्रीले आज के भन्नुभएको छ भने,
को आएको, को आएको, को आएको, को लाजको पसारो। गृहमन्त्रीलाई पनि थाहा छ, प्रहरीलाई पनि थाहा छ, दुर्गा प्रसाई सुरक्षित छ, यिनको हुती नपुगेर सम्म नसक्ने हो। यिनीहरू राज्य सत्ताको तलब खान जान्दछन्, काम गर्न जान्दैनन्। यसरी भन्न सक्छु म ताली पिटाएर।
हजुर, तर के भन्दैछन् भने तिनै गृहमन्त्रीले आज समितिको बैठकमा तिनकुनेमा राजावादी आन्दोलन हिंसात्मक र उच्छृङ्खल, सुरक्षाकर्मीमाथि गाडी चलाउने प्रयास क्षम्य नहुने भन्दैछन् गृहमन्त्री रमेश लेखक।
मान्छे मार्ने सरकार अनि ती हिंसक कसले हतियार बोकेर लिएर आएका थिए? कसले ल्याइदिए हतियार बोकेर? प्रहरीतर्फ क्षति भएको ठाउँमा कसलाई चाहिँ गोली लाग्यो? ल देखौ, प्रहरीलाई गोली लागेको छ, आतङ्ककारी थिए भने मरेको आतङ्ककारी, त्यो बिबिएस पढ्न जाने केटी आतङ्ककारी, त्यो महर्जन भाइ आतङ्ककारी, त्यो पत्रकार आतङ्ककारी, हिंसक हतियारसहित गएको थियो नि त, फोटो खिच्ने हतियार। सुरेश रजकले फोटो खिच्ने हतियारसहित गएको अनि हतियार रहेछ भनेर मारे।
अब राजावादीको आन्दोलन संविधान समाप्त पार्ने षड्यन्त्र भन्दै हुनुहुन्छ उनी गृहमन्त्री।
हो, यो संविधान काम छैन। शेरचन्द ओलीलाई खाने अनि यस्ता हन्डी खाएर सत्य नबोल्नेहरूका लागि संरक्षण गर्ने संविधान चाहिँदैन। संविधान के का लागि भन्नुहोस् त?
अझ के भन्ने,
देश सुव्यवस्थित रूपले चलाउनका लागि मूल कानुन हो, राज्य व्यवस्थाको चल्ने आधार हो त्यो मूल आधार मियो हो संविधान। जसले त्यो जनताको संरक्षण गर्दैन त्यो किन चाहियो? चाहियो
त्यति मात्र कहाँ भन्नुभएको छ गृहमन्त्रीज्यूले, यदि सुरक्षाकर्मी संयम नभएको भए अझ ठुलो क्षति हुन्थ्यो तिनकुने घटनामा भन्दै हुनुहुन्छ।
हो नि। 20वटा टोटाले हिर्काएको रहेछ, संयम भएर बिस्तारै टक्क टक्क नमर्ने गरी हानेर छ नि, बिस्तारै बिस्तारै हानेर छ नि त गोली गोली हाने, हेर्नुहोस् गोली
तर उहाँले टियर ग्यास फालिएकोलाई गलत प्रचार गरेर गोली फालियो, हिंसात्मक गतिविधि लुकाउन मञ्चमा टियर ग्यास फालिएको गलत प्रचार गरिँदैछ भन्दै हुनुहुन्छ।
हो गलत। अनि कसले गलत प्रचार? भिडियो त्यसको आँखा हुन त भिजिबिलिटी नै छैन, त्यो हामीले असोज 12 गते नै थाहा पाइसक्या हो होइन। भिजिबिलिटी छैन भने एकचोटि सन्दुक रोहितसँग गएर आँखा जचा अनि आएर भिडियो हेर, नभए लेन्स फेरै नि हुन्छ।
अब चित्रबहादुर केसीले भने लोकतान्त्रिक गणतन्त्र सुरक्षित नभएको हामी पनि सडकमा उत्रन्छौँ भन्दै हुनुहुन्छ।
को
चित्रबहादुर केसी सडकमा उत्रने, गणतन्त्र सुरक्षित भएन भनेर अब चाहिँ आफ्ना पार्टीका कार्यकर्ताहरू सडकमा उतार्ने घोषणा।
के गर्ने रे? आए भइहाल्यो नि। अब मोहन विक्रम पनि बुढो भइहाले, श्रीमतीले सामस खान नपाएपछि ती पनि धन्किहाले, बुढी उठ्नु नसक्ने छिन्। अब बाजे आयो भनेदेखि गफ गर्छन्, जोक सुनाउला, ताली पड्काउला, हाँसौँला, आऊ आऊ आऊ, जोक त राम्रो सुन्न पाइन्छ।
अब प्रचण्ड भन्दै हुनुहुन्छ प्रतिगामीहरूले काठमाडौँमा अझै हत्या हिंसा गर्न सक्छन्, प्रतिवाद गर्न जानुपर्छ भन्दै छन् माओवादी अध्यक्ष प्रचण्ड।
को यस पर्दैन भने अब 15 दिन कुरा तिमीहरू अस्ति तिमीहरूले लगाएको किता काट हामीलाई चित्त बुझिया छैन, हामी यो अंशमा चुप लाएर बस्नेवाला छैनौँ। यिनीहरूले हामी भनेर मलाई जोडेको छु है, फेरि म पूर्ण रूपमा राजावादी चाहिँ होइन नि, फेरि म शेरचन्द ओलीको विरोधी हो नि, यो व्यवस्थाको व्यथितिको विरोधी हो नि। मलाई राजा 15 वर्ष भयो राजा नहुँदा नि म यसै गरी बोलेर खाएर हिँडेको छु। राजा आयो नि भोलिदेखि बोल्ने नि हो, भारी बोक्नु सक्दैन, बुढो हुन थालिहाल्यो। मलाई केही फरक पर्नेवाला छैन, मलाई यो चाहिन्छ र त्यो चाहिन्छ छैन। मैले देखेको व्यथितिका विरुद्ध बोले हो मैले। यिनले अस्ति भाग लाए, राजासहित राजा रहित हो, यो भाग लाए, यो अंश चित्त बुझिएको छैन। अदालत जान्छौ कि तिमीहरू आएर बाँड्छौ? मलाई यसरी हुँदैन। मलाई भ्रष्टाचारीहरू एकपट्टि राख्नु पर्यो, भ्रष्टाचार पीडितहरू एकपट्टि राख्नु पर्यो।
अब के होला? माओवादी अध्यक्ष प्रचण्ड बर्दियामा हुनुहुन्छ, आजै हिंसा गर्न सक्ने भएकाले प्रतिगामीहरूले म काठमाडौँ फर्किन्छु, हस्तक्षेप गरिराख्नुपर्छ भनिरहेको अवस्था छ। सरकारले राजसंस्थावादीलाई दोष लगाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको राजधानी रद्ददेखि लिएर आएर उहाँको सुरक्षा कटौती गरिएको छ, जेल हाल्ने पक्राउ गर्ने समयका कुराहरू आइरहेका छन्।
सबै गर्न दिनुपर्छ भने यो त हुन्छ भने गए ज्ञानेन्द्र जेल जाने होइन, मलाई के को टाउको दुखाइ हो? हुन्छ, त्यो सुविधा कटौती गर, राजधानी रद्द गर, विदेशीसँग पोर्ट के इन्टरपोल लगाएर बस्न नदिने सम्झौता गर, तिनवटा हो। चौथो अनि त्यो दिया छ नि सेवा सुविधा, त्यो कटौती गर्ने, यी सबै काम गर होइन, जेल हाल होइन। हामीलाई पनि त सजिलो हुन्छ नि भोलि फर्केर आयो सिस्टम भने राजाको यिनीहरूले एकजना काटे होइन, यिनीहरू कतिजना काट्छु म भिआइपी, सबको क्यान्सल,
अब आन्दोलन कसरी होला?
राज्यलाई फाइदा छ। यिनले सिकाइदिया त हो नि।
राजसंस्थावादीहरूलाई पक्राउ गरिएको छ। अब
यिनीहरूलाई मरिचमानको जस्तो राजकीय सम्मानसहित लिएर गएर पोल्नुपर्छ। मरिचमान सिंहलाई जसरी पशुपति लिएर गएर राजकीय सम्मानका साथ पोल्नुपर्छ यिनीहरूलाई, मरिचमान सिंह जसरी।
अन्त्यमा बोधराज नेउपानेज्यू, राजसंस्थावादीहरूको आन्दोलनको उभार कसरी आउला? अब नवराज सुवेदीलाई नजरबन्दमा, धवल शमशेर रविन्द्र मिश्रलाई अहिले पनि हिरासतमा राखेको छ। राप्रपाले संसदमा उठेर विरोध जनाएको छ। प्रधानमन्त्रीज्यूले संविधानको शपथ खाएर संविधानै मास्ने क्रियाकलापमा लाग्ने भनेर प्रश्न गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू। अब यता जगमान गुरुङलाई संयोजक बनाइएको छ अब आउने आन्दोलनको। अब आन्दोलन चाहिँ कसरी होला?
एउटा कुरो, हामीलाई आन्दोलन गर्नलाई मान्छे जुटाउनलाई बहुत गाह्रो छ, तर हामीलाई भगवान्ले यस्ता दुई चारजना साथी पठाइदिया छ जसले गर्दाखेरि स्वतः हामीलाई मान्छेहरू उपलब्ध हुन्छ। अजिङ्गरको आराप दैवले पुर्याउँछ भने जस्तो ती हामीलाई सहज बनाइदिने चारजना पात्रहरू छन्, दुई चारजना। त्यो भनेको शेरचन्द ओली हो, यसले गनाउने काम गरे पछाडि हामीलाई पुग्यो हो, आफै आइहाल्छ नि मान्छे। यस्तै यस्तै नचाहिने काम गर्दै गए पछाडि होइन, पानी पर्दै पर्दै गए पछाडि तल खोला ठुलो बाढी आइहाल्छ नि, हामीलाई के थाहा छैन? एकैचोटि बाढी खर्ने हो र झताडा आकाशबाट आउँछ बाढी। बाढी आउनलाई पानी रहेको एक घन्टा पछाडि आइपुग्छ, अझ तल बसिया छ भने। अझ रोसीमा त पानी नै परे आउँदैन, बनेपा धुलीखेल यो फुलचोकी नगरकोटतिर पानी परेर भीषण पानी पऱ्यो भनेदेखि अनि भोलि बिहान 10-11 बजीतिर पुग्छ मङ्गलटारतिर बाढी। घाम लागिरहेको हुन्छ, पानी परेकै हुँदैन, भीषण बाढी आउँछ।
हजुर,
त्यस्तो दृश्य देख्न पाइन्छ त्यहाँ, मङ्गलटारमै गयो भने देख्न पाइन्छ।
राजसंस्थावादीहरूको बाढी आउँछ आन्दोलनको?
कस्तो यी भएसम्म त कुन बाढी आउँछ, कुन बाढी आउँछ, आउँछ आउँछ, बाढी त आयो आयो, आँधीबेरीसहित आउँछ, लेलोसहित आउँछ होइन, अस्ति मेलम्चीमा आइज गरेर आउँछ होइन, सँगै पानी ठुलो भएर आउँछ, म थाहा छैन, ड्याम फुटेर आउँछ, मतलब छैन, आउँछ, ग्यारेन्टी आउँछ।
हस्, समय र संवादको लागि धन्यवाद छ नेउपानेज्यू।
हस्त नमस्कार।